सब पुरा नाङ्गो अवस्थामा थियो, सब तलदेखि माथिसम्म एउटा आँखा निक्लिएको थियो हेर्दाखेरि, अनि पुरै ब्लड थियो, तलतिर पनि पुरै ब्लडहरू थियो। अनि त्यो उ गरेर लामो गरेर यसो घोप्टे पारेर फालेर माथिबाट बालुवाले पुरेको अवस्थामा थियो। मेरो शुभ नाम मानबहादुर चलाउने,
तपाईँ यो मृतक एन्जल के पर्नुहुन्छ?
उसको मामामा।
हजुर, मामा हुनुहुन्छ।
हजुर।
यो घटनाको विषयमा थोरै जानकारी गराइदिनु न।
घटनाको विषयमा अब भान्जी चाहिँ घरदेखि साइकलमा यता हाम्रै भाइको विवाह थियो, हाम्रो अन्टीको छोराको, त्यो विवाहमा जाने भनेर सायद त्यसरी नै निक्लिएको हुनुपर्छ मेरो ख्यालले चाहिँ। अनि त्यसरी निस्किएर जाँदाखेरि साँझ 5-6 बजेसम्म नआएको बेला अब खोजी तलासी यताउता आफन्तकोमा जाँदा चाहिँ कतै नभेटिँदा त्यसपछि हामीले हजुरलाई पनि खबर गरेका थियौँ, उसमा गिरुवा अपडेटमा कहीँ आफ्नो मान्छेकोमा कतै केही बाटो भुलेर कतै गएको भए त बिहानसम्म पत्ता लाग्छ कि भन्ने हिसाबले गएको थियौँ। अनि त्यति गर्दा पनि पत्ता नलाग्दा अलि यो बाटो गएको हो भन्ने थाहा पाउने बित्तिकै हामीलाई अलि डर लाग्यो कि यता कस्तो जङ्गल एरिया छ, कहीँ कसैले केही गर्यो कि, कहीँ जङ्गलमा यो जनावरहरूले केही आक्रमण गर्यो कि भन्ने भयो। अनि त्यो सोचले चाहिँ हामी लगभग 6:30-7 बजेदेखि खोज्न स्टार्ट गऱ्यौँ यो बाटोदेखि है। स्टार्ट गर्दा कहीँ पनि भेटेनौँ। कहीँ नै भेट्दाखेरि 8 बजेसम्म बाटोतिर यतातिर सबलाई सोधपुछ भयो, त्यसपछि कहीँ भेटेनौँ। आफन्तको घर घरमा गयौँ, त्यहाँ पनि भेटेनौँ। त्यसपछि त्यो राति अलि डाउट के लाग्यो, यहाँ पक्कै पनि यतातिर अलि त्यस्तै मादक पदार्थ अनि लागु पदार्थहरू खाने मान्छेहरू यहाँ बसिरहेको हुन्छ नि त, प्रायः जसो अड्डा बनाएको छ यहाँ। अनि त्यही मान्छेले कहीँ केही गरेर फालेको छ कि भन्ने आशंका लाग्यो कि। त्यो लाग्दाखेरि कहीँ बेहोस अवस्थामा छन् कि, बेहोस अवस्थामा फाले स्यालहरू हुन्छ, कहीँ एकचोटि खोज्दा कहीँ भेटेपछि अब बेहोस भयो भने त अब स्यालले भेटायो भने त खाइहाल्छ, त्योभन्दा एकचोटि जाऊँ भनेर अनि हामी घरदेखि सबै परिवारहरू मिलेर, त्यति बेला पुलिस प्रशासन यताउता त्यस्तो कोही थिएन, 7-8 जना हामी घर परिवारै अनि यताउता सबैजना आएर राति लगभग 4:30 बजेसम्म हामीले यो जङ्गलमा खोज्यौँ बिहानको।
यो 17 गते
हजुर, 17 गते राति।
जुन दिन बेपत्ता हुनुभएको थियो त्यही दिन तपाईँहरू चाहिँ राति अबेरसम्म खोज्नुभयो।
हजुर, त्यही दिन राति पनि खोज्यौँ। तर यो साइडमा हामी आएनौँ, किरान साइडमा हामी चाहिँ उता त्यो यो ट्र्याक्टरहरू त्यो बिचमा अलिकति दाउरा साउरा लिने त्यो जाने बाटो छ नि त, त्यो बाटोबाट गएर भित्रभित्र सबै जङ्गलहरू खोज्दाखेरि राति हामीले कहीँ पनि भेटेनौँ। त्यहाँ नभेट्दाखेरि अनि लगभग 5 बजे हामी घरमा पुग्यौँ, बिहानको 5 बजे, 17-18 गते बिहानको 5 बजे घरमा पुग्दाखेरि त्यो पनि लागेन। त्यसपछि अब गुरुवा हेराउने भयो यताउता, गुरुवाले भन्छ भूतले लगेछ, भूतले लगेछ भन्ने भयो क्या। अब न साइकल भेटिन्छ, न कुनै चप्पल छ, न केही छ, अब यहाँ छ कि छैन केही थाहा भएन क्या। अब गुरुवा हेराउन लाग्यो, कसले केही हेराउन लाग्यो, कसले कसैको अब धेरैको कुरा भयो, यो मान्छेहरू त मिसिङ छ, अब कसरी पत्ता लगाउने भन्ने भयो। अब गुरुवालाई हेराउँदाखेरि ल यसलाई भूतले नै लगेको छ, भूतले लगेर गायब गरेको छ, हामीले देख्दैनौँ, उसले साइकल चलाइरहेछ भन्ने कुरा भयो। त्यसपछि हामी चाहिँ यता यो सनकट्टी घाटभन्दा पारी नै भूतले पुऱ्याइसकेको छ भन्यो क्या गुरुवाले, गुरुवाको कुरा चाहिँ। त्यसपछि हामी उता पनि गयौँ, फेरि बाटो बाटोमा हेर्नु 10:30देखि 11 बजेको भित्र एकदम फिक्सै भेटिन्छ भन्ने कुरा गर्यो क्या गुरुवाले चाहिँ। अनि त्यो भन्दाखेरि त्यही पनि हामी कहीँ हो कि जस्तो लाग्यो, अब कुनै प्रुफ छैन, भेटेको छैन यहाँ, न साइकल भेटिन्छ, न मान्छे भेटिन्छ, न चप्पल भेटिन्छ। सारा मिडियामा हालिसक्यौँ फोटो, मान्छे हरायो भनेर आफन्तकोमा खोजिसक्यौँ। त्यसो नहुँदाखेरि उता गयौँ। अनि आधा हाम्रो यो त्यति बेला आर्मी सरहरू पनि आउनु भएको थियो क्या, अनि यो बान बुझ्ने भनेर के के सल्लाह गरेर यहाँ बान बुझ्न लगायौँ। ढोका छ, त्यो बान बुझ्न लगाउँदाखेरि साइकल चाहिँ अब सायद माथिबाटै फालेको हुनुपर्छ, बिचैमा थियो। बान बुझ्ने बित्तिकै साइकल देखिहाल्यो क्या। साइकल देख्दाखेरि 100% अब यो केही न केही यहीँ भयो, जे भए पनि, या त यो कुलाबाट फाले या त आफै खसिन्, यो चाहिँ अब यो कुला चाहिँ सब चेक गर्नुपर्छ भनेर यो मोहडादेखि लिएर लास्टसम्म चेक गऱ्यौँ हामीले, त्यहाँ पनि भेटिएन। त्यहाँ नभेटिँदाखेरि अब त्यो त छैन, कसले केही गरेर फेरि यो कुलामा फाल्यो कि भन्ने आशंका भयो। अनि यहाँदेखि लिएर हामीले कैलाशपुर भने चाहिँ इन्डियाभित्र त्यहाँसम्म हाम्रो मान्छेहरू सबैतिर छान हान्यौँ, ऱ्याफ्टिङहरू अनि सबै लगेर मान्छे हामी युवा केटाहरू सबै पानीमै गएर पनि पुरै खोज्यौँ क्या, त्यहाँ पनि केही भेटिएन। त्यसपछि अनि अर्को दिन पुरै गाउँलेहरू, हाम्रो गाउँ अब यो गणेशपुर 2-3वटा गाउँका सबै बासिन्दाहरू मिलेर ल नर्सरी, यो माथि नर्सरीदेखि लिएर यो तल नर्सरीसम्म सबै छान मारिसक्यो भने त्यही पनि भेटिएन। नभेटिँदाखेरि अब यो चाहिँ झाडी फाट्नुपर्छ, अब यो झाडी फाट्नुपर्छ, साइकल चाहिँ यहाँ भेटिया छ। अब झाडी फारौँ, काहीँ न काहीँ केही झाडीभित्र घुस्या छ कि कसले देख्न अलि भुलचुक भयो कि भन्ने भयो कि। त्यसपछि झाडी फाल्दाखेरि त्यहाँ अगाडि नै अलिकति झाडी फाड्दा फाड्दा जाँदै चप्पल भेटिहाल्यो।
हिजो चाहिँ तपाईँहरूले झारी सफा गर्दाखेरि पहिला साइकल भेटियो, त्यसपछि चप्पल भेटियो उहाँले लगाएको।
हजुर, त्यसपछि चप्पल भेटिहाल्यो।
अग्लो दिन साइकल।
चप्पल भेटिँदाखेरि अब चप्पल यहाँ छ भनेपछि अब पक्कै पनि यतै उतै हुनुपर्छ, या त बोरामा हालेर यो हाम्रो यो पुलामा बोरामा हालेर ढुङ्गा हालेर त्यसरी फालेर तलको तलै डुब्ने हिसाबले त्यसरी गायब गरेका छन् भन्ने शङ्का लाग्यो क्या त्यसपछि चाहिँ। त्यसपछि यो बाँध पनि बाँध्न लगायौँ, सारा गाउँलेहरू आयौँ, हाम्रो यो आर्मीहरूदेखि लिएर सबैजना आउनुभयो यहाँ, सब यहाँ प्रहरी चौकीदेखि लिएर हामी सबै मिलेर अरूले यो फडानी गर्दै गए, अरू मान्छे बिचबिचमा गएर हामी खोज्दै गयौँ। खोज्दै जाँदा सायद 4 दिन भएको कारणले यो लास चाहिँ गनाएर रहेछ क्या, बालुवामा गाडेको कारणले। यो लास गनाएको कारणले हाम्रो छिमेकी गाउँको साथीहरूले अब सबै गाउँलेहरूले दुई तिनजना यताबाट उताबाट सबै खोजिरहेको थियो। यो लास हल्का गनाएर फुल्दाखेरि त्यो हल्का चिरा परेको रहेछ क्या, बालुवा चाहिँ चिरा पर्दाखेरि त्यहाँबाट सेन्ट आउँदाखेरि यहाँ चाहिँ सेन्ट आइरहेछ, सायद यही हुनुपर्छ भन्ने भयो। त्यसपछि हाम्रो यो इलाका प्रहरी कार्यालय त्यहाँ अलिकति सम्पर्क यहीँ थियो, सबै खोजिरहेको थियो। त्यहाँ अब फोन गरेर यहाँ यस्तो यस्तो छ आइदिनु पऱ्यो भन्दाखेरि यहाँ आएर हेर्दाखेरि चाहिँ सबै उ गरेर अनि लास चाहिँ यहाँ यहीँ रहेछ कि गाडीकै अवस्थामा रहेछ। सेन्ट आएको कारणले मात्रै, गनाएको कारणले मात्रै थाहा भयो, सायद नगनाएको भए त्यो पनि पत्ता लाग्थेन होला।
यो सब कस्तो अवस्थामा थियो?
सब पुरा नाङ्गो अवस्थामा थियो, सब तलदेखि माथिसम्म, एउटा आँखा निक्लिएको थियो हेर्दाखेरि, अनि पुरै ब्लड थियो, तलतिर पनि पुरै ब्लडहरू थियो। अनि त्यो उ गरेर लामो गरेर यसो घोप्टे पारेर हालेर माथिबाट बालुवाले पुरेको अवस्थामा थियो।
उहाँहरूको जुन गहनाहरू लगाइएको भन्ने कुरा थियो।
केही थिएन, कानमा गहना यो सानसानो बच्चामा लगाउने त्यो ऊ थियो, बाली जस्तो हुन्छ नि त्यो मसिनो होला सुनको बाली थियो, त्यो थिएन। घाँटीमा यो लकेट थियो, एउटा चाँदीको लकेट थियो, त्यो थिएन, त्यो सबै लगिसकेको थियो।
हजुर, यतिखेर अब परिवारहरू होइन, समग्र गेरुवा यो घटनालाई हेर्दाखेरि होइन एकदम हृदय विदारक यो जुन घटना रहेको छ, अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ यो घटना, यो निर्मला पन्तको जस्तो घटना जसरी सेलाएको छ नि त्यसरी सेलाउन दिने हामी सेलाउन दिन पनि दिँदैनौँ, त्यो सेलाउनु पनि भएन। यो जति सक्दो चाँडो अपराधी पत्ता लगाउनु पर्यो, जति सक्दो चाँडो। यदि पत्ता लाएन, यदि कानुनले यो नेपाल सरकारदेखि लिएर यो हाम्रो सबै कानुनले, नेपालकै कानुनले पत्ता लगाउन सकेन भने हामी यहाँ नेपालमा बसेर उचित पनि छैन। नेपालमा हाम्रो बस्ने कुनै छैन, हामीलाई पनि डर भइहाल्यो भोलि कसैले मारेर जहाँ फाल्दा नि भयो। अनि नेपाल कानुनले, हाम्रो प्रहरीले सबैले अब यो पत्तै लाउन सकेन भने त अनि मारेर फाल्दा भइहाल्यो नि, जसको माइन्डमा पनि त्यही जाने भयो। त्यही भएर यो चाहिँ सबैजना मिलेर जसरी हुन्छ यो गाउँको बासिन्दाहरूलाई पनि थाहा होला यहाँ को आउँथ्यो, यहाँ को को बस्थ्यो, यस्तो लागु पर्छ होला मान्छे, यहाँको बासिन्दाहरूलाई पक्कै पनि थाहा छ। यहाँ माछा मार्नेहरू छन्, हेल्का लगाएका दिनमा 3-4 चोटि आउने मान्छेहरू छन् माछा लिन, तिनीहरूलाई पनि पक्कै थाहा होला। सबैबाट अनुसन्धान गरेर यो छिटोभन्दा छिटो दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही भन्दा पनि फाँसीको सजाय हुनैपर्छ, त्यति भन्न चाहन्छु।
हुन्छ। ल।